झुलाघाटबाट ओलीको दाबी, हाम्रो अभियानले सरकारी अकर्मण्यता र अस्थिरता राजनीतिलाई सही बाटोमा ल्याउँछ। भूकम्प प्रभावितलाई 50,000 एकमुष्ट दिन नसकिने गृहमन्त्री श्रेष्ठको भनाई। राजतन्त्रको शालिग बनाएर तमासा गरिरहेको ओलीको दाबी। कुटपिटको विरोधमा रूपन्देहीमा प्रहरी कार्यालय बाहिर डाक्टरहरूको प्रदर्शन। राजसभा विधान संशोधन गर्न महामन्त्रीको संयोजकत्वमा सिफारिस कार्यदल गठन। विपिन जोशीलाई बिना शर्त रिहा गर्न हमास लगायतसँग आग्रह गर्न संसदीय समितिको निर्णय। व्यवस्था होइन, पुरानो दल र तिनको राजनीति संकटमा रहेको रवि लामिछानेको टिप्पणी। परदेशी 2 बिहिबारबाट कतार र इराकमा प्रदर्शन। भिभिआइपीको लागि उडान सार्दा सर्वसाधारण अल्पत्र, नेवानीका क्याबिन क्रू नै मापसेमा। गोर्खा बजारमा अभावमा उत्पादित दुध खेरा फाल्नु परेपछि किसान मर्कामा। र इजरायल र हमास बीचको युद्धविराम थप एक दिन लम्बियो। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले अबबाट थालेको अभियानले सरकार अकर्म मान्यता र अस्थिरता राजनीतिलाई सही बाटोमा ल्याउने दावी गर्नुभएको छ। झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको उद्घाटन गर्दै मध्य पहाडी लोकमार्ग यात्राले देशको नीति निर्माणमा चिन्तन मनन गर्नका लागि स्थलगत अध्ययन तथा छलफल गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, पार्टीले सुरु गरेको झुलाघाट चिया भन्ज्याङ यात्रा संवाद र अध्ययनको यात्राका रूपमा परिभाषित भएको छ। यो यात्रा संवादको यात्रा हो, यो यात्रा अध्ययनको यात्रा हो। यो यात्रा नेपाली जनताको राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपाली बनाई छान्ने संकल्पको यात्रा हो, जसलाई एमाले आफ्नो उद्देश्य र गन्तव्य बनाएको छ। उहाँले यात्राले सरकारी देशमा ओह्रालो लागेको अर्थतन्त्र, अराजकता र अस्थिर राजनीतिलाई सही बाटोमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठले जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितहरूलाई अस्थायी आवास बनाउन 50,000 रुपियाँ दुवै किस्तामै दिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले एकमुष्ट दिन माग भए पनि त्यो सम्भव नभएको बताउनुभयो। उहाँले दुई किस्तामा दिने तर एक दिनको फरकमा समेत पाउन सक्ने जिकिर गर्नुभएको छ। उहाँका अनुसार पहिलो किस्ता बिना बैंक खाता नगदै पनि प्राप्त गर्न सकिन्छ। दोस्रो किस्ता प्राप्त गर्नका लागि भने दुईवटा शर्त रहेका छन्। पहिलो, घर कहाँ बनाउने हो र त्यसको तयारी कुनै न कुनै रूपमा अगाडि बढेको देखाउनुपर्छ र दोस्रो, बैंक खाता हुनुपर्छ। पहिलो किस्ता सहजै पाउन सकिन्छ। दोस्रो किस्ता पाउनको लागि खोस्रिएर भए पनि त्यो ठाउँमा आवास बनाउन लागेको हुनुपर्छ, उहाँको भनाइ छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि रैतीहरू आफूलाई तयार भएको बताएको बताउनु भएको छ। झुलाघाट चिया भन्ज्याङ समृद्धका लागि संकल्पको यात्राको पहिलो दिन बैतडीको गोठला पानीमा आयोजित आमसभालाई सम्बोधन गर्दै ओलीले सरकार कमजोर हुँदा प्रगतिगामीहरू शक्तिहरू टाउको उठाउन थालेको बताउनु भएको छ। गणतन्त्रको विरोध गर्नु दुस्साहसिक काम भएको बताउँदै उहाँले भन्नुभयो, उहिले राजतन्त्र थियो, त्यो राजतन्त्रको अहिले शालिग बनाएर श्री 5 महाराज लेखेर तमासा गर्ने असंवैधानिक काम भएको छ। एमाले अध्यक्ष ओलीले फेरि पछाडि फर्कने र रैती हुन् भन्दै आफूहरूलाई भने त्यो कुरा मान्ने नहुने बताउनु भएको छ। बुटोलस्थित सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा चिकित्सकमाथि भएको दुर्व्यवहारको विरोधमा बिहिबार चिकित्सकहरूले इलाका प्रहरी कार्यालय बुटोलमा धरना दिएका छन्। नेपाल चिकित्सक संघ, नेपाल फार्मेसी संघ, नेपाल स्वास्थ्य प्राविधिक संघ, पान निजी अस्पताल व्यवसायी संघ, अफिन, आम्दा अस्पताल प्रशासनसहित आधा दर्जन संघ संस्थाले चिकित्सक कुटपिटको विरोधमा प्रहरी कार्यालयमा धरना दिएका हुन्। उनीहरूले आम्दाका मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र पस्यालमाथि हातपात गर्नेमाथि कडा कारवाही गर्नुपर्ने माग राखेका छन्। संघका सचिव डाक्टर सन्तोष पोखरेलले बुधबार बसेको बैठकबाट हातपात भएको चिकित्सकको विषयमा कुनै पनि कुरा नउठेको भन्दै सार्वजनिक अपराध अन्तर्गत कारवाहीका लागि मुद्दा दर्ता गर्न लागेको बताउनु भएको छ। गुल्मी घर भई भैरवा बस्ने भवानी राजकोटको शल्यक्रियाबाट सुत्केरी गराउने क्रममा मृत्यु भएको थियो। उक्त घटनामा आफन्तले डाक्टरको लापरवाही गरेको भन्दै मेडिकल सुपरिन्टेन्डेन्ट बसेलमाथि कुटपिट गरेका थिए। कुटपिटमा संलग्नको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधन गर्ने भएको छ। केन्द्रीय समिति र सदस्यीय दलको संयुक्त बैठकले पार्टी विधान संशोधन गर्ने निर्णय गरेको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। विधान संशोधनका लागि महामन्त्री ढकालको संयोजकत्वमा 7 सदस्यीय विधान संशोधन सिफारिस कार्यदल बनाइएको छ। केन्द्रीय सहमहामन्त्री कविन्द्र बुढाकोटी, केन्द्रीय सदस्य सोभिता गौतम, डाक्टर तोसीमा कार्की, क्रान्ति शिखा धिताल, गणेश कार्की र वरिष्ठ अधिवक्ता नारायण घिमिरे समितिको सदस्य रहेका छन्। पार्टीको बैठकले गरेको निर्णय अनुसार विधान संशोधन गर्नुपर्ने भएको महामन्त्री ढकालको भनाइ छ। विधानमा संशोधन गर्नुपर्ने विषयहरू एक महिनाभित्र पार्टीमा सिफारिस गर्छौं। केन्द्रीय समिति र सदस्यहरू दलको बैठकले सांसद स्वतः केन्द्रीय सदस्य हुने निर्णय गरेको छ। विभिन्न विधामा भने स्वतः केन्द्रीय सदस्य हुने व्यवस्था छैन। पार्टीले गरेको निर्णय विधान बमोजिम हुने गरी विधान संशोधन गर्ने महामन्त्री ढकालले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले इजरायलमा प्यालेस्टाइनी विद्रोह समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको बिना शर्त रिहा गर्न अन्तर्राष्ट्रिय शक्तिसँग आग्रह गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिको बैठकले विपिन जोशीलाई बिना शर्त रिहा गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गर्ने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समिति सभापति राजकिशोर यादवले विपिनको बिना शर्त अविलम्ब रिहाईका लागि हमास लगायतका अन्तर्राष्ट्रिय शक्तिसँग आग्रह गर्ने निर्णय भएको बताउनुभयो। उहाँले नेपाल कुनै पनि पक्षाघातमा देश नरहेको र जहिले पनि शान्तिको वकालत गर्ने देश भएकाले पनि नेपालीलाई कुनै पनि कारण बिना बन्धक बनाइराख्न नहुने बताउनु भएको छ। सभापति जोशीले भन्नुभयो, हमासले इजरायलमा आक्रमण गर्दा विपिन जोशीलाई बन्धक बनाएको छ भन्ने छ, तर अहिलेसम्म जानकारी छैन। विपिन जोशीको बिना शर्त अविलम्ब रिहाईका लागि हमास लगायत अन्तर्राष्ट्रिय शक्तिसँग आग्रह गर्ने निर्णय भएको छ, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अहिलेको व्यवस्था संकटमा नरहेको टिप्पणी गर्नुभएको छ। पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा पेश गरेको राजनीतिक दस्तावेजमा उहाँले पुराना दल र तिनका राजनीतिक संकटमा रहेको उल्लेख गर्नुभएको छ। पुराना दलहरू आफू आफू बैठक गरी यो व्यवस्था संकटमा छ भन्दैछन्। वास्तवमा संकटमा व्यवस्था होइन, संकटमा उनीहरू छन्, उनीहरूको राजनीति छ। व्यवस्था संकटमा परे जोगाउन जनता छन्, लामिछानेले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। आफूहरूले व्यवस्थाको विरोध नगरेको भन्दै लामिछानेले यो व्यवस्थालाई जनमतको वैधानिक बलमा देशको सामर्थ्य अनुसार क्रमशः उन्नत बनाउँदै लैजाने दावी गर्नुभयो। प्रकाश सपुत र केके अधिकारीको शीर्ष भूमिका रहेको फिल्म परदेशी 2 बिहिबारबाट मध्यपूर्वका कतार र इराकमा रिलिज हुने भएको छ। नेपाली फिल्मको अन्तर्राष्ट्रिय वितरक कम्पनी सेभेन सिजले ती मुलुकहरूमा प्रदर्शनमा ल्याएको हो। यसअगाडि यो फिल्म युएई, ओमन र बहराइनमा प्रदर्शन भइसकेको छ। सेभेन सिजका मध्यपूर्व वितरक रमेश ढकालका अनुसार इराकमा 2 र कतारमा 7 हलमा रिलिज भएको छ। यसअगाडि मध्यपूर्वका केही मुलुकमा राम्रै चलिरहेको फिल्मलाई इराक र कतारमा लगाएका छौँ, ढकालले भन्नुभयो। नेपाली फिल्मका लागि इराक नयाँ बजार हो। यसअगाडि यहाँ छक्का पन्जा 4, पशुपति प्रसाद 2 र जारी रिलिज भएको थियो। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम व्यवस्थापनको चरम लापरवाही र भिभिआईको भद्दा चाकडीका कारण 31 जना यात्रु अल्पत्र पर्दा निगमका अधिकारी भने गोलमोल टोलमा जवाफ दिएका छन्। बुधबार राति 11 बजेको टिकट काटेर दुबई जान लागेका 31 जना यात्रुलाई छाडेर निगमको वाइड बडी जहाज 2 घण्टा अगाडि नै उडेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको भिभिआईपीको टोली जाने सो उडानको समय परिवर्तन भएको र सबै यात्रुलाई जानकारी दिएन। नेपाल एयरलाइन्सका ग्राहक सेवा विभाग निर्देशक रिना राईले भने उडान अगाडि सरेको विषयमा सबै यात्रुलाई जानकारी गराएको बताइन्। राईले भनिन्, हिजो राति 11:30 बजे उडान सरेको, 9:30 बजे सबैलाई उडान हुने जानकारी हामीले गराएका हौं। यात्रुलाई मेल मार्फत जानकारी गराएका थियौं, तर अरूले नै टिकट काटिदिएको र मेल चेक नगरेकाले नै यात्रुहरूले उडान अगाडि सरेको जानकारी नपाएको होला। हामीले उडान सरे लगत्तै अटोमेसिन मार्फत सबै यात्रुहरूलाई मेल जाने व्यवस्था गराएका छौं। अब छुटेका यात्रुलाई कनेक्टिङ जहाजहरू मिलाएर दुबई पठाउँछौं, त्यसका लागि काम भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुबईमा हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोपा 28मा सहभागी हुने कार्यक्रममा 2 घण्टा अगाडि नै जहाज उडेको थियो। गोर्खामा उत्पादित दुध बिक्री नभएपछि स्थानीय किसान चिन्तित भएका छन्। स्थानीय स्तरमा उत्पादित दुधले बजार नपाएपछि खेर फाल्नु परेपछि किसान चिन्तित बनेका हुन्। गोर्खा नगरपालिका 9 मा रहेको जय गोरखाली एग्रो एन्ड डेरी फर्मले उत्पादन गरेको 200 लिटर दुध बिक्री नभएपछि खेर फ्याँक्नु परेको फर्म सञ्चालक भीमसेन बस्नेतले जानकारी दिनुभयो। फर्ममा दैनिक 400 लिटर दुध उत्पादन गर्दै आएको भए पनि प्रत्येक दिन आधा जस्तो दुध गाईलाई खुवाउनु पर्ने अवस्था रहेको उहाँको दुखेसो रहेको छ। सदरमुकाम स्थित जिल्लाभित्रका मुख्य बजारमा बाहिर जिल्लाबाट दुध आयात हुन्छ, सञ्चालक बस्नेतले भन्नुभयो। तर किसानले उत्पादन गरेको दुध बिक्री नभएपछि गाईलाई नै दुध खुवाउनुपर्छ। उहाँले उत्पादन भएका मध्ये करिब 200 लिटर दुध भने गोर्खा बजार क्षेत्रमा घर घरमा पुर्याएर दैनिक बिक्री गर्ने गरेको जानकारी दिनुभयो। किसान बस्नेतले भन्नुभयो, बाँकी आधाभन्दा बढी दुध बिक्री नभएपछि ती गाईलाई खुवाउँछौ कि फ्याँक्नुपर्ने अवस्था छ। उत्पादित दुधले बजारमा पाए मासिक 2.5 लाख रुपियाँभन्दा बढी आम्दानी हुने उहाँको भनाइ छ।
इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमासबीचको युद्धविराम थप एक दिन लम्बिएको छ। इजरायली सेनाले बन्धकहरूलाई रिहा गर्ने प्रक्रिया जारी राख्नका लागि मध्यस्थकर्ताहरूको प्रयासलाई ध्यानमा राख्दै हमाससँगको युद्धविराम कायम रहने बताएको बीबीसीले जनाएको छ। सो सहमति भएसँगै अब युद्धविराम सातौं दिन पनि लागू हुनेछ। इजरायल हमास बीचका बन्धकहरूलाई लिएर भएको सम्झौता गएको शुक्रबारबाट लागू भएको थियो। यो युद्धविराम छैटौं दिनमा पुगेको छ, जस अन्तर्गत हमासले केही इजरायली बन्धकलाई रिहा गरिदिएको छ भने बदलामा इजरायलले आफ्नो जेलबाट केही प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरिरहेको छ। हमासले एकजना बन्धक रिहाई गरे बापत इजरायलले 3 जना प्यालेस्टाइनी कैदीलाई छाड्ने सहमति भएको छ। युद्धविराम सुरु भएपछि सहायता र आवश्यक अत्यावश्यक औषधिहरूले भरिएका ट्रकहरू गाजा प्रवेश गरिरहेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।